विकासका पूर्वाधारको समानान्तर विकास गर्ने दोलखाको मेलुङ गाउँपालिकाको योजना समावेशी विकास पद्धतिलाई अवलम्बन गरिरहेको अध्यक्ष श्रेष्ठको भनाई। नेपाललाई सन् 2030 सम्ममा दिगो विकास लक्ष्य हासिल गर्न 303 अर्ब अमेरिकी डलर आवश्यक पर्ने अनुमान। सहकारी क्षेत्रको पनि उल्लेखनीय लगानीको अपेक्षा। शुक्रबार पाँचौं अन्तर्राष्ट्रिय योग दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। जीवनशैली अनुशासित बनाउन योग आवश्यक रहेको प्रधानमन्त्रीको तर्क। ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 को संशोधन गर्न बनेको विधेयकमाथि छलफल सुरु। सरोकारवालाहरूको सुझाव लिएर मात्रै विधेयकलाई टुङ्गो लगाउनु पर्नेमा जोड। र स्थानीय तहमा बैंकका शाखा विस्तार नहुँदा बाजुराका सेवाग्राही मारमा। जिल्लाका 3 स्थानीय तह अझै बैंक शाखा विहीन अवस्थामा। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ, म सपना सिंह। अब तपाईको ध्यान हामीतिर। दोलखाको मेलुङ गाउँपालिकाले विगत 2 वर्षमा गरेका विकास निर्माणका बारेमा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको छ। शुक्रबार गाउँपालिकाले राजधानीमा एक कार्यक्रमको आयोजना गरेर विकासको समीक्षा र आगामी दिनमा गाउँपालिकामा सञ्चालन गर्नुपर्ने विकास निर्माणका बारेमा छलफल गरेको हो। कार्यक्रममा गाउँपालिकाका अध्यक्ष नरबहादुर श्रेष्ठले स्थानीय सरकार आगामी आर्थिक वर्षका योजना र बजेट निर्माणमा जुटिरहेकाले आवश्यक सुझाव संकलन गर्न अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको बताउनुभयो।
साझा भन्ने मूल नाराका साथ पूर्वाधार तथा सडक सञ्जाल निर्माण कार्यलाई तीव्रता दिएको छ। गाउँपालिकाभित्र वित्तीय कारोबारलाई व्यवस्थापन गर्न सानिमा बैंक मेलुङ शाखाको स्थापना गरी सञ्चालनमा ल्याएका छौँ। मेलुङ गाउँपालिकाले भौतिक पूर्वाधारको विकासलाई पहिलो प्राथमिकतामा राखेको छ। गाउँपालिकाभित्रको मुख्य 12वटा सडकलाई गौरवको आयोजनाको रूपमा छनौट गरी सोको डिपिआर सम्पन्न गरी आयोजना कार्यान्वयनको प्रक्रियामा थालनी गरेका छौँ। ती सडकहरूको डिपिआर गऱ्यौँ। अहिले इडिटिङ गरेर कन्ट्र्याक्टरहरूसँग, ठेकेदारसँग सम्झौता गरेर
सरकारको एकल प्रयासले मात्र समृद्धि सम्भव नभएकाले सबैले हातेमालो गर्नुपर्नेमा गाउँपालिकाले जोड दिएको छ। गाउँपालिकाले शिक्षा, स्वास्थ्य, सडक र अन्य विकासका पूर्वाधारको समानान्तर विकास गर्ने योजना अघि सारेको छ। दार्चुलाको नौगाड गाउँपालिकाले आगामी वर्षको नीति तथा कार्यक्रम र बजेट तर्जुमा गर्नका लागि सरोकारवालाहरूसँग अन्तर्क्रिया गरेको छ। शुक्रबार गाउँपालिकाको केन्द्र होपरी गाडमा गाउँपालिकाका अध्यक्ष प्रेमसिंह धामीको अध्यक्षतामा अन्तर्क्रिया गरिएको हो। अन्तर्क्रियामा पूर्व गाविस अध्यक्ष र उपाध्यक्षहरू, विद्यालयका प्रधानाध्यापक तथा शिक्षकहरू, राजनीतिक दलका प्रतिनिधि, कर्मचारी र बुद्धिजीवीहरूको उपस्थिति रहेको गाउँपालिकाका अध्यक्ष धामीले जानकारी दिनुभएको छ। सरोकारवाला सबैको सल्लाह र सुझावको आधारमा आगामी वर्षको नीति तथा कार्यक्रम र बजेट तर्जुमा गरिने अध्यक्ष धामीले बताउनुभयो। गाउँपालिकामा सञ्चालित क्रमागत योजनाहरूलाई आगामी वर्ष निरन्तरता दिने समेत अध्यक्ष धामीले जानकारी दिनुभयो। अन्तर्क्रियामा करिब 50 जनाको उपस्थिति रहेको थियो। नेपालले सन् 2030 सम्ममा दिगो विकास लक्ष्य हासिल गर्न 303 अरब अमेरिकी डलर आवश्यक पर्ने अनुमान गरिएको छ। राष्ट्रिय योजना आयोगले तयार पारेको दिगो विकास लागत अनुमानका अनुसार सन् 2030 भित्रमा दिगो विकास लक्ष्य हासिल गर्न सो परिमाणको अमेरिकी डलर नेपाललाई आवश्यक पर्ने देखिएको हो। गरिबीको अन्त्य, शिक्षा, स्वास्थ्य, खानेपानी, प्रविधिको विकास लगायतको क्षेत्रमा लगानी गरेर मात्रै दिगो विकास लक्ष्य हासिल हुने राष्ट्रिय योजना आयोगका सदस्य सुशील भट्टले जानकारी दिनुभयो।
आवश्यकताको आकलन गर्ने, इन्भेस्टमेन्टको चाहिँ निड चाहिँ कति हुन्छ त्यो आइडेन्टिफाई गर्ने र यसको चाहिँ नपुग स्रोत ग्याप कति हुन्छ, त्यसो भए हामीसँग कति छ, कति ऊ हुन्छ र ग्याप कति हुन्छ भन्ने यसको पत्ता लगाउने र त्यो ग्यापलाई फाइनेन्सिङ गर्ने सेक्टरहरू के के हुन्छ र तिनीहरूले कुन कुन सेयरमा गर्छ, गभर्मेन्टले कति गर्छ, पब्लिकले कति गर्छ, प्राइभेटले कति गर्छ, कोअपरेटिभले कति गर्छ अथवा नन गभर्मेन्ट सेक्टरले कति गर्छ भन्ने एउटा लगानीको फ्रेमवर्क बनाउने विषय र
दिगो विकासको लक्ष्य हासिल गर्न सहकारी क्षेत्रको पनि उल्लेख्य लगानीको अपेक्षा गरिएको छ।
कन्जुमर I नेपालका अध्यक्ष विमला खनालले निजी क्षेत्रलाई नुन र इन्धनको बिक्री वितरणको अनुमति दिँदा अतिरिक्त रूपमा मूल्य वृद्धि हुने बताउनु भएको छ। शुक्रबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै कन्जुमर I नेपालका अध्यक्ष खनालले निजी क्षेत्रले नुन र इन्धनको बिक्री तथा वितरण गर्ने बित्तिकै अतिरिक्त रूपमा मूल्य वृद्धि हुने बताउनु भएको हो। अध्यक्ष खनालले सामान्य रूपले सरकारी संयन्त्रबाट बिक्री वितरण भइरहेको नुन र इन्धन निजी क्षेत्रले पनि बिक्री गर्दा उपभोक्ता मारमा पर्ने उल्लेख गर्नुभयो।
दुर्गममा 9 रुपियाँमा चिनी के अरे नुन बिक्री वितरण भइरहेको छ। त्यो अब निजी क्षेत्रलाई जाने बित्तिकै नुनको भाउ अत्यधिक रूपमा वृद्धि हुनेछ र उपभोक्ताले दुःख पाउनेछन्। त्यस्तै गरेर इन्धन भनेको एउटा देशको रक्त सञ्चार हो। यो निजी क्षेत्रलाई दिने बित्तिकै देशको रक्त सञ्चार ठप्प हुनेछ र यहाँ सुव्यवस्था खलबलिनेछ। त्यसले गर्दाखेरि यो सरकार नियन्त्रितै हुनुपर्छ दुईटै कुरा, नुन र चिनी।
नुन र इन्धनको बिक्री वितरण निजी कम्पनीले गरे उपभोक्ताले दुःख पाउने र कालोबजारी मौलाउने सरोकारवालाहरूको भनाइ छ। शुक्रबार पाँचौं अन्तर्राष्ट्रिय योग दिवस विभिन्न कार्यक्रम गरी विश्वभरि मनाइएको छ। जुन महिनाको 21 तारिकलाई अन्तर्राष्ट्रिय योग दिवसका रूपमा मनाउने गरिन्छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको पहलमा संयुक्त राष्ट्र संघले सन् 2015 देखि जुन 21लाई अन्तर्राष्ट्रिय योग दिवसका रूपमा मनाउन सुरु गरेको हो। अन्तर्राष्ट्रिय योग दिवस मनाउने व्यवस्थाका लागि सन् 2014मा संयुक्त राष्ट्र संघको महासभामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रस्ताव गर्नुभएको थियो। त्यो प्रस्तावलाई नेपालका तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले समर्थन गर्नुभएको थियो। अहिले जुन 21लाई अन्तर्राष्ट्रिय योग दिवसको रूपमा मनाउने प्रस्तावलाई विश्वका धेरै देशहरूले पनि समर्थन गरिसकेका छन्। संयुक्त राष्ट्रसंघले योगलाई शताब्दी विकासको सूचकाङ्कका रूपमा राखेको छ। सुदूरपश्चिम प्रदेशमा पनि विभिन्न कार्यक्रमको आयोजना गरेर विश्व योग दिवस मनाइएको छ। धनगढी स्थित सामाजिक विकास मन्त्रालयमा योग गरेर दिवस मनाइएको हो। योग दिवसको अवसरमा धनगढी ट्राफिक चौराहाबाट प्रभात फेरी पनि निकालिएको थियो। योगले शरीर र मनलाई सन्तुलित राख्ने हुँदा योग गर्नु आवश्यक रहेको योग गुरु मदन राज पाण्डेको भनाइ छ।
गाउँमा प्राकृतिक हिसाबले उपचार गर्न, यौगिक हिसाबले उपचार गर्न या आयुर्वेदको हिसाबले उपचार गर्नलाई हाम्रो लक्ष्य गाउँ नै हो, अन्तिम नागरिकसम्म पुर्याउने लक्ष्य हो। र जो मलाई लाग्छ संसारको सबैभन्दा योग हुने सङ्ख्यात्मक रूपले नेपाल नै हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले योग गर्न सबैलाई आह्वान गर्नुभएको छ। प्रधानमन्त्री ओलीले अस्वस्थ शरीर अस्वस्थ मानसिकताबाट बच्न, आफैलाई अस्वस्थ चिन्तन तथा प्रवृत्तिबाट ग्रस्त बन्न नदिन समय निकालेर सबैलाई योग गर्न आह्वान गर्नुभएको हो। अन्तर्राष्ट्रिय योग दिवसको अवसर पारेर शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाल कर्मयोगीहरूको देश भएको उल्लेख गर्दै सबैलाई कर्म र योग दुवै गर्न पनि आग्रह गर्नुभयो। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। दैलेखमा राष्ट्रिय सेवा दल स्वयंसेवक तालिम सुरु भएको छ। तालिममा दुईवटा विद्यालयहरू श्री भुवन माध्यमिक विद्यालय दैलेख बजार र नेपाल राष्ट्रिय माध्यमिक विद्यालय दुल्लु सहभागी भएका छन्। स्वयंसेवकहरूलाई अनुशासित, इमान्दार बनाउने र विपदको बेलामा अग्रसर अवस्थामा राख्न तालिम प्रदान गरिने इन्द्र दल गुल्म दैलेखका निमित्त गुल्मपति सहसेनानी अनुज कार्कीले बताउनुभयो।
युवाहरूमा इमान्दारिता तथा वफादारिताको विकास गराउने, युवाहरूमा राष्ट्रियताको भावनाको विकास गर्ने, युवाहरूमा नेतृत्व क्षमताको विकास गर्ने र विपदको समयमा उद्धार तथा राहत कार्यमा स्वयंसेवकको भूमिका निर्वाह गर्न सक्ने असल तथा अनुशासित नागरिक बनाउनु रहेको छ।
माध्यमिक तहका विद्यार्थीहरूलाई विशेष कोटाको आधारमा छनौट गरेर विभिन्न कवाज लगायत तालिम प्रदान गरिने गरेको छ।
संघीय संसदको महिला तथा सामाजिक समितिमा ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 को संशोधन गर्न बनेको विधेयकमाथिको प्रारम्भिक छलफल सुरु भएको छ। समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकमा सो विधेयकमाथिको प्रारम्भिक छलफल सुरु गरिएको हो। समितिकी सभापति निरुदेवी पालले सो विधेयकका विषयमा विज्ञहरूसँग पनि छलफल गर्ने बताउनु भएको छ।
अनि विज्ञहरूका कुरा पनि सुनेर अनि त्यस पछाडि संशोधनकर्ता मान्यज्यूहरूलाई बोलाएर जान सकिन्छ। यहाँहरू नै भन्नुहोस्, तर मलाई लागेको चाहिँ सबभन्दा पहिला चाहिँ संशोधनकर्ता मान्यज्यूहरूलाई बोलाएर उहाँहरूबाट चाहिँ लिने, सैद्धान्तिक मात्रै उहाँहरूसँग लिने, एक चरण चाहिँ उहाँहरूसँग सैद्धान्तिक लिने, त्यस पछाडि चाहिँ विज्ञज्यूहरूलाई लिने अनि त्यस पछाडि चाहिँ गर्दा राम्रो हुन्छ कि जस्तो मलाई लागेको छ।
सरकारले ल्याएको सो विधेयकमा असहाय ज्येष्ठ नागरिकको विशेष संरक्षण गर्ने प्रावधान राखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले सरकार सर्वसत्तावादतर्फ उन्मुख रहेको आरोप लगाउनु भएको छ। शुक्रबारबाट काठमाडौँमा सुरु भएको पार्टी केन्द्रीय कार्य समितिको विस्तारित बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै अध्यक्ष थापाले सरकार सामु निरहिता प्रकट गरेको भन्दै प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसको पनि चर्को आलोचना गर्नुभयो। सरकारले मिडिया, मानव अधिकार आयोग, न्यायालय सबैमाथि हस्तक्षेप गरिरहेको अध्यक्ष थापाको प्रतिवेदनमा उल्लेख गरिएको छ।
सबै संवैधानिक निकाय, राष्ट्रिय स्तरका आयोग, प्रशासन, शैक्षिक संस्था, कूटनैतिक नियोग र सुरक्षा संयन्त्रमा समेत पार्टीप्रति आस्था राख्ने व्यक्तिहरू छानी छानी राख्ने कार्य गरिएको छ। शक्ति पृथकीकरणको मान्यतालाई आघात पुर्याउँदै न्यायपालिकालाई समेत पार्टीकरण गर्ने प्रयास भइरहेको।
राष्ट्रिय सिंचाई जल उपभोक्ता महासंघ नेपालका अध्यक्ष गजाधर यादवले देशभर सिंचाईको उचित व्यवस्था नहुँदा समस्या हुने गरेको बताउनु भएको छ। सिंचाईको उचित व्यवस्था नहुँदा खाद्यान्न उत्पादनमा वृद्धि हुन नसकेको अध्यक्ष यादवले उल्लेख गर्नुभयो। सरकारले देशभरका कृषि र सिंचाईसँग सम्बन्धित आम उपभोक्ता संगठन र महासंघहरूसँग सहकार्य गरेर अघि बढ्नुपर्ने अध्यक्ष यादवको तर्क छ।
भने सिँचाइहरूको खेतमा चाहिँ समयमा पानी जाँदैन हो, अनि समयमा किसानले पानी पाउँदैन, समयमा बाली लगाउन पाउँदैन, त्यसले गर्दा चाहिँ उत्पादन बढ्दैन। उत्पादन नबढेर हामी चाहिँ अर्बौँको चाहिँ अनाज आयात गर्नु परिरहेछ। तर खेत खेतमा सिँचाइ भयो भने हामीले अनाज आयात गर्नु पर्दैन। सरकारलाई त्यति 5 अरब बराबरको बचत हुन्छ। यदि अहिले त 24 अरब भन्दैछ भइरहेछ, तर वर्षेनी 5।
महासंघले सिंचाईको सुविधा विस्तार गर्न सके वर्षेनी 5 अर्ब बराबरको बजेट बचत हुने जनाएको छ। काठमाडौँमा रहेको आशा इंग्लिश बोर्डिङ स्कुलले house captain, house vice captain, विद्यालय क्याप्टेन लगायतलाई ब्याज वितरण गरेको छ। शुक्रबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै विद्यालयका प्राचार्य वासुदेव निरौलाले विद्यार्थीको नेतृत्व विकासका लागि स्कुलमा house captain, house vice captain र विद्यालय क्याप्टेन लगायत छनौट गर्ने गरिएको बताउनुभयो।
यो भनेको विद्यार्थीहरूलाई हाम्रो extra curricular activities, co curricular activities र एकाडेमिक तिनवटा पाटो हुन्छ। यसमा चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा हाम्रो कम्पिटिसन हुन्छ, बच्चाहरूले त्यसमा मार्क्स पाउँछन् र हाम्रो इन्टर हाउस कम्पिटिसन हुन्छ र त्यो कम्पिटिसनमा स्टुडेन्टहरूका हेड्स, स्कुलको head boy, head girl, house captain, vice क्याप्टनहरूको उनीहरूलाई आज ब्याज वितरण गर्ने दिनुभएको हो।
विद्यालयले किताबी ज्ञान सँगसँगै विद्यार्थीहरूका लागि अतिरिक्त क्रियाकलापमा समेत जोड दिँदै आएको जनाएको छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। काठमाडौँमा टिभीएस सुपर फाइनान्स फेयर मंगलबारबाट सञ्चालनमा आएको छ। टिभीएसले फाइनान्स र एक्सचेन्जलाई मध्यनजर गरी सो प्रदर्शनी आयोजना गरेको जनाएको छ। प्रदर्शनीमा जुनसुकै सवारी खरिद गर्दा ग्राहकले 20% डाउन पेमेन्ट र 7.99% ब्याज दरमा खरिद गर्न सक्नेछन्।
एक्सचेन्ज गर्ने कस्टमरहरूलाई, इच्छुक हुने कस्टमरहरूलाई लिएर आएको हामीले टिभीएस सुपर फाइनेन्स फेयर भनेको छौँ यसलाई। त्यही भएर होइन, यसमा हामी न्यूनतम एकदम मिनिमम इन्ट्रेस्ट रेटमा 7.99मा र मिनिमम डाउन पेमेन्ट 20% डाउन पेमेन्टमा हामी हाम्रो जुनसुकै भेहिकल पनि तपाईँहरूलाई फाइनेन्सको सुविधाबाट दिइरहेछौँ। अनि एक्सचेन्ज गर्दाखेरि अप टु 30,000 हामी स्क्रैच कुपन मार्फत तपाईँलाई प्लस बोनस दिन्छौँ। तपाईँले स्क्रैच गर्नुपर्ने हुन्छ। स्क्रैच गरेपछि तपाईँको मूल्य जस्तो 1 लाख भयो भने कुनै मोटरसाइकलको त्यसलाई 1,30,000सम्म।
प्रदर्शनी असार 9 गतेसम्म चल्नेछ। स्थानीय तहमा बैंक स्थापना नहुँदा बाजुरा जिल्लाका सेवाग्राही मारमा परेका छन्। स्थानीय तहमा बैंक स्थापना हुन नसक्दा जिल्लाका स्थानीयहरू सदरमुकाम मार्तडीमा रहेको राष्ट्रिय वाणिज्य बैंकमा जान बाध्य भएका हुन्। सरकारले प्रत्येक स्थानीय तहमा एक एक बैंकको शाखा राख्ने प्रावधान बनाए पनि धेरै बैंकहरू सदरमुकाम मार्तडी केन्द्रित बन्दा दूरदराजका स्थानीयले शास्ति खेप्नु परेको छ।
ब्याङ्क भइकन सर नाइ, अब यहीँ उहाँ आज आया भोलि आया भन्दै हामीलाई धेरै टाइम लाग्छ। अब हामी अब अर्काको ऋणदान भएका मान्छे, अब घर लगाउँदाखेरि हाम्रो अब सरकारले अहिले रोजगार सरकारले हामीलाई यो घाँस बाँसको व्यवस्था गर्यो होइन। अब यो सरकारको बाँसमा हामी नलागौँ भने पनि नहुने हो।
जगन्नाथ गाउँपालिकाको मै बैङ्क वैद्य अब हाम्रो खाना लाउनु भन्दा पनि सिना साग बाह्र खाएर पनि बिहान खान्थ्यौँ, बेलुका खाएर बिहान खाएर बेलुका अब घर फर्किन्थ्यौँ। अब यहाँ भने त केही नभने 2 दिनको भाडा छ, अहिले त गाडी भाडा एक दिनको छ, तर गाडी नभएर हामी 2 दिनको यहाँ पैदल हिँडेर 10-12 हजार।
हाल जिल्लाको बुढीगंगा नगरपालिका, बुढीनन्दा नगरपालिका र हिमाली गाउँपालिका बाहेक अन्य 3वटा स्थानीय तह बैंकका शाखाविहीन अवस्थामा रहेका छन्। अब खेल समाचार। कञ्चनपुरको महेन्द्रनगरमा ओलम्पिक दिवसको अवसरमा प्रभात फेरी कार्यक्रमको आयोजना गरिएको छ। ओलम्पिक दिवसको अवसर पारेर शुक्रबार कञ्चनपुर खेलकुद विकास समितिले कञ्चनपुरको महेन्द्रनगर कबड हलदेखि खुला मञ्चसम्म परिक्रमा गरी कार्यक्रमको आयोजना गरेको हो। प्रभात फेरी कार्यक्रममा भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र विष्टले खेलकुद क्षेत्रको विकासमा जोड दिएको बताउनु भएको छ।
क्षेत्रमा काम गर्न सक्छौँ। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि हामी जो जो ठाउँमा जे जे काम गर्दैछौँ साझेदारी र एकअर्काको पूरक भएर अगाडि बढौँ। हामी सबै सफल हौँ। यो नगरको समृद्धि बनाऊ। भीमदत्त नगरको समृद्धि सुदूरपश्चिमको समृद्धिसँग जोडिएको छ, नेपालको समृद्धिसँग जोडिएको छ। हामी आफ्नो योगदान दिइरहेका छौँ। यसमा सबैको हातेमालोबाट अगाडि बढ्न।
प्रभात फेरीमा खेलाडी, प्रशिक्षक, खेलप्रेमी, विद्यार्थी, शिक्षक, बुद्धिजीवी लगायतको सहभागिता रहेको थियो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। सबै विकासका पूर्वाधारको समानान्तर विकास गर्ने दोलखाको मेलुङ गाउँपालिकाको योजना समावेशी विकास पद्धतिलाई अवलम्बन गरिरहेको अध्यक्ष श्रेष्ठको भनाई। नेपाललाई सन् 2030 सम्ममा दिगो विकास लक्ष्य हासिल गर्न 303 अर्ब अमेरिकी डलर आवश्यक पर्ने अनुमान। सहकारी क्षेत्रको पनि उल्लेखनीय लगानीको अपेक्षा। शुक्रबार पाँचौं अन्तर्राष्ट्रिय योग दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। जीवनशैली अनुशासित बनाउन योग आवश्यक रहेको प्रधानमन्त्रीको तर्क। ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 को संशोधन गर्न बनेको विधेयकमाथि छलफल सुरु। सरोकारवालाहरूको सुझाव लिएर मात्रै विधेयकलाई टुङ्गो लगाउनु पर्नेमा जोड। र स्थानीय तहमा बैंकका शाखा विस्तार नहुँदा बाजुराका सेवाग्राही मारमा। जिल्लाका 3 स्थानीय तह अझै बैंक शाखा विहीन अवस्थामा। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।